स्वागत छ। सम्पूर्ण कक्षा 10 का विद्यार्थी भाइबहिनीहरू, हामीले कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत पाठ 7 बल र चालको सम्पूर्ण अभ्यासहरू हल गर्ने क्रममा यसअघि नै भाग 1 र भाग 2 सफलतापूर्वक पुरा गरिसकेका छौँ, जसलाई तपाईहरूले निकै रुचाउनु भयो। यदि भाइबहिनीहरूले अहिलेसम्म भाग 1 र भाग 2 अन्तर्गतका बहुवैकल्पिक प्रश्नहरू, फरक छुट्याउने प्रश्नहरू, कारण लेख्ने प्रश्नहरू र प्रश्नोत्तरहरूको समाधान हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर तुरन्तै हेर्न सक्नुहुनेछ। यसले तपाईँको आधारभूत अवधारणालाई अझै बलियो बनाउनेछ। र आजको यस भाग 3 मा भने हामीले यो पाठकै सबैभन्दा महत्त्वपूर्ण र विद्यार्थीहरूलाई अलिकति गाह्रो लाग्ने खण्ड अर्थात् सम्पूर्ण गणितीय समस्याहरूलाई एकदमै सरल र सूत्रबद्ध तरिकाले समाधान गर्ने प्रयास गरिएका छौँ। एसईई परीक्षाको दृष्टिकोणले यो भाग निकै महत्त्वपूर्ण छ। यसैले आफ्नो कपी, डट पेन र क्यालकुलेटर लिएर तयार रहनुहोस्। आजको कक्षा सुरु गरौँ। गणितीय समस्या अन्तर्गतको पहिलो प्रश्न रहेको छ क नम्बरमा, दुईवटा वस्तुहरू ए र बी को पिण्ड क्रमशः 20 केजी र 40 केजी रहेको छ। यदि ती दुई पिण्डहरूको केन्द्र बीचको दूरी 5 मिटर छ भने तिनीहरू बीचमा लाग्ने गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनिएको छ। यहाँनिर भाइ बहिनीहरू हामीले हेर्न सक्छौँ, तपाईँहरूले यहाँ सजिलैसँग देख्न सक्नुहुनेछ। दुईवटा वस्तुहरू, वस्तु ए र वस्तु बी दिएको छ र वस्तु ए को पिण्ड 20 केजी, वस्तु बी को पिण्ड 50 केजी र ती दुई वस्तु बीचको दूरी पनि 5 मिटर दिएको छ भनेपछि हामीले सजिलैसँग गुरुत्वाकर्षण बल पत्ता लगाउन सक्छौँ र यसको गणितीय समाधान हामीले चरणबद्ध रूपमा यसरी गर्नुपर्ने हुन्छ। तथ्याङ्कहरू के छ त? अब प्रश्नमा दिएका तथ्याङ्कहरू अर्थात् गिभन भनेर हामीले लेख्न सक्छौँ। पहिलो वस्तुको पिण्ड 20 केजी, सजिलै हामीले देख्न सक्छौँ 20 केजी। दोस्रो वस्तुको पिण्ड 40 केजी र केन्द्रहरू बीचको दूरी कति छ त? 5 मिटर। भनेपछि हामीले अब यहाँ गुरुत्वाकर्षण बलको सूत्रमा एफ बराबर G M1 M2 by D square अर्थात् ठुलो G M1 M2 by D square formula हो। त्यसैले हामीले यहाँ गुरुत्वाकर्षण अचरको मान राख्नुपर्ने हुन्छ। यो सधैँ कति हुन्छ? 6.67 into 10 को power -11 newton meter square per KG square. गुरुत्वाकर्षण बल बराबर वाट. अब सूत्र अनुसार न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम के हो त भन्दा एफ बराबर G M1 M2 by D square. अब हामीले सजिलै यहाँ मान राख्न सक्छौँ। जी भनेको 6.67 इन्टु 10 को पावर -11 हो, M1 भनेको 20 केजी हो, M2 भनेको 40 केजी हो, अपन डी स्क्वायर भनेको 5 मिटर छ यहाँ, यो मिटरमा एकाइमा हुनुपर्छ, 5 को स्क्वायर। अब हामीले एफ बराबर 6.67 इन्टु यहाँनिर यो पावरको घाताङ्कलाई चाहिँ हामीले छुट्टै राखेर यहाँ भएको अन्य अङ्कहरू, घाताङ्क बाहेकका अन्य अङ्कहरू जस्तो 20 40लाई हामीले एकै ठाउँमा गुणन गर्न सक्छौँ भने यो घाताङ्कलाई चाहिँ अन्त्यमा लेखेका छौँ। अपन 5 को स्क्वायर भनेको 25। अब के हुन्छ? 6.67 इन्टु 20 इन्टु 40 गर्दा 800 हुन्छ। 800 इन्टु 10 को पावर -11 त्यत्तिकै छ, अपन 25 को 25। अब आउँछ 6.67 इन्टु 800 हान्दाखेरि 5336 इन्टु 10 को पावर -11 अपन 25 को 25। अब एफ बराबर 5336लाई 25ले भाग गर्ने, यो गर्दाखेरि 213.44 इन्टु 10 को पावर -11 को -11 नै हुन्छ। भनेपछि अब यहाँनिर यदि हामीले यो दशमलवलाई दुई अङ्क पछाडि ल्यायौँ भने अथवा अगाडि बढायौँ भने यहाँ चाहिँ के हुन्छ त? 10 को पावर -9 हुन्छ भनेर भनिएको हो। तिनीहरू बिचको गुरुत्वाकर्षण बल 2.134 इन्टु 10 को पावर -9 न्युटन रहेछ भनेर हामीले यसको समाधान सजिलै गर्न सक्छौँ। ख नम्बरमा हेर्नुहोस्। ख नम्बरमा के भनिएको छ भने प्रश्नले चित्रमा दिएका दुई पिण्डहरू बिचको गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनेको छ। हामीले चित्र यहाँ हेर्न सक्छौँ। दुईवटा वस्तुहरू बिचको दूरी दिएको छ यहाँ, सजिलैसँग हामीले यसको डिस्ट्यान्स भन्न सक्छौँ। यसै गरी दुई वस्तुको पिण्ड दिएको छ 5 केजी र 2.5 केजी अर्थात् 2.5 केजी। गुरुत्वाकर्षण बल हिसाब गर्नको लागि केन्द्रहरू बिचको दूरीको मापन हुन्छ क्या भाइ बहिनीहरू। केन्द्रहरू बिचको दूरीको मापन हुने भएकोले यो केन्द्रहरू बिचको दूरी चाहिँ यो अर्धव्यास कति छ त भन्दा यति अर्धव्यासको पनि हामीले मान राख्नुपर्ने हुन्छ र हिसाब गर्नुपर्ने हुन्छ। अब हामी हिसाब सुरु गर्छौँ। दिएको जानकारी हेरौँ। सबैभन्दा पहिले वस्तु ए को पिण्ड कति छ त? 5 केजी छ। कति छ? 5 केजी हुनुपर्ने, हाम्रो प्रश्न अनुसार यहाँ 20 केजी भएको छ। ठिकै छ, एउटै रुल हुन्छ। यहाँ 5 भनेको ठाउँ 20 भनेको ठाउँमा तपाईँहरूले 5 केजी राख्न सक्नुहुनेछ। यस्तै दोस्रो वस्तुको पिण्ड यहाँ 2.5 केजी हो, 40 केजी होइन, यहाँ 2.5 केजी राख्नु होला। यो पिण्ड 2.5 केजी है त। यो 5 केजी अनि यो चाहिँ 2.5 केजी राख्नु होला। रुल एउटै हो, बुझ्दै जानु होला। केन्द्रहरू बिचको दूरी कति छ? 5 मिटर छ, 5 मिटर छ यहाँ केन्द्रहरू बिचको दूरी। अब गुरुत्वाकर्षण अचरको मान कति हुन्छ त? 6.67 इन्टु 10को power -11 newton meter square per kg square. वस्तु ए को अर्धव्यास हो, हामीले दूरीमा यो अर्धव्यासको पनि हिसाब गर्नुपर्छ भनेको कारण त्यो हो। वस्तु ए को अर्धव्यास कति छ? 10 सिएम रहेको छ। यी 10 सिएम होइन त भाइ बहिनीहरू, 10 सिएम भएको कारणले गर्दाखेरि यहाँ कति हुन्छ भन्दाखेरि 10 सेन्टिमिटर हो। त्यसैले हामीले यसलाई मिटरमा लानुपर्ने हुन्छ। मिटरमा लाँदाखेरि चाहिँ 100ले भाग गरेर 0.1 मिटर भयो भने वस्तु बीको अर्धव्यास चाहिँ 5 सिएम छ, त्यसरी पनि हामीले मिटरमा लाँदा 0.05 सिएम भयो। अब के गर्नुपर्छ त हामीले केन्द्रहरू बिचको कुल दूरी पत्ता लगाउनको लागि यो अर्धव्यासलाई पनि जोड्नुपर्ने हुन्छ। यो सबै जोड्दाखेरि कति आउँछ? 5.15 मिटर। यहाँ ठिक छ है, 5 मिटर 0.05 मिटर, यो दूरी जम्मा 5.15 मिटर आयो। अब गुरुत्वाकर्षण बल सोधेको हो। गुरुत्वाकर्षण बल पत्ता लगाउनको लागि सूत्र के छ त हामीसँग? एफ बराबर G M1 M2 by D square, जुन हामीले अघिल्लो हिसाबमा पनि गरेका थियौँ। अब मान राख्ने जी भनेको 6.67 इन्टु 10को पावर -11 हो, एम वान भनेको 5 हो है त विद्यार्थी भाइ बहिनीहरू। यहाँ 20 भएको छ, यहाँ हामीले तल ठिक छ 5 इन्टु एम टू भनेको कति छ? 2.5 केजी हो, यो 2.5 केजी नै राखेर गयौँ। अब एफ बराबर 6.67 को यो नै छ इन्टु, अब हामीले अघिको जस्तै घाताङ्कलाई पछाडि एउटा घाताङ्कलाई मात्रै हेरेर पछाडि लाने यति घाताङ्कलाई भने 6.67 इन्टु 10को इन्टु 5 इन्टु 2.5 छ, 10को पावर -11लाई पछाडि लग्यौँ र अपन 5.15 को स्क्वायर भनेको 26.52 भयो। अब 6.67 5 र 2.5 सबै गुणन गर्दाखेरि 83.375 इन्टु 10को पावर -11को -11 यत्तिकै राखियो र 26.52लाई पनि यत्तिकै राखियो। अब एफ बराबर 83.375 अपन 26.52 हानिएको हो। यो गर्दाखेरि 3.14 आउँछ इन्टु 10को पावर -11 यत्तिकै छ। चित्रमा देखाइएका दुई पिण्डहरू बिचको गुरुत्वाकर्षण बल 3.14 इन्टु 10को पावर -11 न्युटन हुन्छ भनेर हामीले लेख्नुपर्छ। यसै गरी प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा छ सूर्यको पिण्ड 2 इन्टु 10को पावर 30 केजी र बृहस्पति ग्रहको पिण्ड 1.9 इन्टु 10को पावर 27 केजी छ। यदि सूर्य र बृहस्पति बीचको दूरी 1.8 इन्टु 10को पावर 8 किलोमिटर छ भने सूर्य र बृहस्पति बीचको गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनेर भनिएको छ। यहाँ पनि गुरुत्वाकर्षण बल नै हिसाब गर्ने हो। सबैभन्दा पहिले अब यहाँ के दिएको छ भन्दाखेरि सूर्यको पिण्ड M1 मानियो 2 इन्टु 10 पावर 30 केजी, M2 अर्थात् बृहस्पतिको पिण्ड 1.9 इन्टु 10 पावर 27 केजी। यस्तै यिनीहरू बीचको दूरी यहीँ भनिएको छ 1.8 इन्टु 10को पावर 8 किलोमिटर हो। अब यहाँ किलोमिटर आइसकेपछि हामीले डिस्टेन्स चाहिँ के हुनुपर्छ त भाइ बहिनीहरू? हो, हामीलाई थाहा छ यो मिटरमा हुनुपर्छ। मिटरमा लानको लागि हजारले गुणन गर्नुपर्छ। हजारले गुणन गर्दा के हुन्छ त भन्दाखेरि 1.8 इन्टु 10को पावर 11 मिटर चाहिँ हुन्छ। 8मा तिनवटा जिरो जोडिएको हुनाले 9 10 11 भनेर यसरी घाताङ्क हामीले सजिलै राख्न सक्छौँ। भने गुरुत्वाकर्षण अचर जी कति हो त? 6.67 इन्टु 10को power -11 newton meter square per kg square, जुन हामीलाई कण्ठै छ। अब यहाँ गुरुत्वाकर्षण बल सोधिएको हुनाले सूत्र हामीले गुरुत्वाकर्षण बलको लगाउँछौँ, एफ बराबर जी M1 M2 हुनुपर्नेमा अन्यथा भएकोले सच्याउनु होला, M1 M2 by D square. अब एफ बराबर एम जीको मान हुन्छ 6.67 इन्टु 10को पावर -11, M1 भनेको 2 इन्टु 10को पावर 30 यो यहाँ लेखिएको। यसै गरी M2 भनेको 1.9 इन्टु 10को पावर 27 यो यहाँ लेखियो र यसको दूरी यहाँनिर आएको छ, यसको दूरी भनेको यो हो, त्यसैले यहाँ लेखियो 1.8 इन्टु 10को पावर 11 को स्क्वायर गर्दाखेरि के गर्नु पर्यो, यो पुरै होलको स्क्वायर। अब हामीले अघिको झैँ घाताङ्कलाई एकतिर र अङ्कहरूलाई एकतिर, अर्थात् 6.67 एकतिर, 2लाई एकतिर, 1.9लाई एकतिर गुणन गर्छौँ भने 10को घाताङ्कलाई चाहिँ हामीले के भन्छौँ, कमन मान्छौँ। एउटा 10को घाताङ्क यो लियो, अब यसलाई चाहिँ एउटा -11, अर्को +30, अर्को +27 छ, यो जस्ताको तस्तै घाताङ्कको पावर लेखियो अपन। अब 1.8 को स्क्वायर भने चाहिँ कति हो त भन्दाखेरि 1.8 को स्क्वायर भनेको 1.8 इन्टु 1.8 हो भने यो 10को पावर 11 छ, यो पावरको चाहिँ 11को 11 इन्टु 11 हुँदैन है त विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा छ यो पावरको चाहिँ गुणा मात्रै हुने हो दुईले, त्यही भएर 10को पावरको चाहिँ 11 इन्टु 2 भएको हो। अब एफ बराबर यो तिनटै गुणन गर्दाखेरि कति आउँछ, 25.346, 346 इन्टु 10को पावर यो सबै जोड घटाउ गर्दा कति आयो 46 अपन 1.8को स्क्वायर भनेको 1.8 इन्टु 1.8 गर्दा 3.24 इन्टु 10को पावर 11 दुना 22 भएर भयो यहाँ। अब एफ बराबर 25.346 अपन 3.24, यो घाताङ्कलाई एकतिर, यो अरू घाताङ्क नभएकोलाई अर्कोतिर, अनि घाताङ्क चाहिँ 10को पावर यहाँ कमन लियो भने 46 छ, यो तलको 22 चाहिँ माथि जाँदाखेरि माइनस 22 भएर गएको हो। अब के आउँछ भाइ बहिनीहरू, एफ बराबर 25.346 अपन 3.24 हानेको क्यालकुलेटरमा, यो हान्दा 7.82 इन्टु 10को पावर 46 माइनस 22 गर्दा 24 भनेर आयो। अब हामीले के लेख्छौँ, सूर्य र बृहस्पति बिचको गुरुत्वाकर्षण बल 7.82 इन्टु 10को पावर 24 न्युटन हुन्छ भनेर हामीले लेख्न सक्छौँ। यसै गरी अर्को प्रश्न रहेको छ नम्बर घमा, पृथ्वी र चन्द्रमा बिचको गुरुत्वाकर्षण बल 2.01 इन्टु 10को पावर 20 न्युटन छ। यदि यी दुई पिण्डहरू बिचको दूरी 3.84 इन्टु 10को पावर 5 किलोमिटर, यहाँ किलोमिटरमा आयो दूरी, र पिण्ड पृथ्वीको पिण्ड 5.972 इन्टु 10को पावर 24 केजी छ भने चन्द्रमाको पिण्ड हिसाब गर्नुहोस्। यहाँ चाहिँ के दियो भाइ बहिनीहरू, पहिला गुरुत्वाकर्षण बल एफको मान पहिले नै दियो, एफको मान दियो, अनि दूरी दियो, दूरी पनि दियो, त्यसपछि गएर पहिलो पिण्ड पनि दियो, पृथ्वीको पिण्ड अथवा M1 भनेर पनि दियो, र चन्द्रमाको पिण्ड M2 सोध्यो। अब हामीले दिएको जानकारी यही लेख्छौँ, गुरुत्वाकर्षण बल यति छ, यिनीहरू बिचको दूरी 3.84 इन्टु 10⁵ किलोमिटर हो। यसलाई हामीले के गर्छौँ, मिटरमा लानुपर्ने हुन्छ, त्यसैले इन्टु 1000 गर्दाखेरि यो 5मा तिनवटा शून्य जोडिएर 8 भयो। यसै गरी पृथ्वीको पिण्ड M1 भनेको यहीँ दिएको छ 2, कति दिएको छ भन्दाखेरि 5.972 इन्टु 10को पावर 24 केजी भनेर यहीँ दिएको छ, यो हो। अनि त्यसपछि चन्द्रमाको पिण्ड सोध्यो। अब ठुलो जीको मान कति हुन्छ, 6.67 इन्टु 10को power minus 11 newton meter square per KG square. सूत्र के हो त भाइ बहिनीहरू, त्यही नै हो सूत्र, एफ बराबर G M1 M2 by D square. तर हामीलाई यहाँ M2 पत्ता लगाउनु छ नि, हो M2 पत्ता लगाउनु भएको कारणले गर्दा केही पनि छैन भने 1 राखेर क्रस गुणन गरेर हामीले नयाँ सूत्र बनाउन सक्छौँ कि M2 बराबर एफ र डी स्क्वायर गुणन हुन्छ यहाँ, त्यही भएर एफ डी स्क्वायर भयो माथि, अनि यो इक्वल टूबाट यता आउँदाखेरि के भयो भन्दाखेरि अपन भएर जी M1 हुन गयो। अब हामीले सजिलै मानहरू राख्न सक्छौँ। M2 बराबर मानहरू राखिएको है, यो ठुलो यहाँ चाहिँ एफको मान राखियो 2.01 इन्टु 10 पावर 20 इन्टु डीको मान राखियो 3.84 इन्टु 10 पावर 8, अनि यसको स्क्वायर भएकोले यसलाई होल स्क्वायर गरियो अपन ठुलो जीको मान राखियो 6.67 इन्टु 10 पावर माइनस 11 इन्टु M1को मान राखियो जुन पृथ्वीको पिण्ड 5.972 इन्टु 10को पावर 24। माथिको जस्तै प्रोसेस विद्यार्थी भाइ बहिनीहरू। अब यहाँनिर हामीले के गर्नुपर्छ भने यी अङ्कहरूलाई एक के गरिएको छ, एकातिर राखिएको छ, जस्तो कि यहाँनिर एकचोटि स्क्वायरलाई खोलिएको छ है त, यहाँ यो जस्ताको तस्तै राखियो यहाँनिर, अनि यहाँनिर स्क्वायरलाई खोल्यो। स्क्वायरलाई खोल्दाखेरि रुल के हो अरे, हो 3.84लाई चाहिँ दुईचोटि गुणन गर्ने, 14.7456 आउँछ। दुईवटासम्म अङ्क लेख्दा पनि हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू, यहाँ चारवटा लेखिएको छ, दुईवटासम्म लेख्नु भए पनि मिल्छ। इन्टु 10को पावर, अब यहाँ चाहिँ 8 दुना 16 जुन माथिको रुलमा गरिएको छ, पावर चाहिँ दुना मात्रै हुन्छ, अपन अब यहाँ के छ, यो घाताङ्क बाहेकको यो र यो छ, यसलाई एकै ठाउँमा ल्याइयो गुणन गर्नलाई भने घाताङ्कलाई कमन लिएर यसको माइनस 11 प्लस 24 जस्ताको तस्तै राखियो। अब M2 बराबर के हुन्छ, यो 2.01 इन्टु 14.7456लाई एकतिर र घाताङ्कलाई एकतिर लगियो। 10को पावर एउटा 20 छ, एउटा यो 20 हो होइन, यो 20 हो भने अर्को के हो, यहाँको 16 हो, यसलाई चाहिँ प्लस 16 भनेर यसरी गरियो। अब के हुन्छ भने M2 बराबर यो 2.01 इन्टु 14.746 गुणन गर्दाखेरि यति आयो। त्यसपछि अब 10को पावर यहाँ 36, 20 प्लस 16 गर्दा 36, अनि यो तल अपनको जस्ताको तस्तै सारियो। अब यस पछाडिको स्टेपमा के हुन्छ, M2 बराबर यो यसले यो यति अङ्कले यसलाई भाग गर्ने, अनि 10को पावर एउटै लिन पाइयो। यहाँनिर यो 10को पावर 36 छ, यो 13 माथि जाँदा माइनस 13 भएर गएको। अब M2 बराबर के हुन्छ भने यो दुईटा भाग गर्दाखेरि 0.744 आउँछ इन्टु 10को पावर 36 माइनस 13 गर्दा 23 आएको। अब M2 बराबर कति आउँछ त, यो दशमलवलाई हामीले जेरोलाई चाहिँ लेख्न मिल्दैन, त्यही भएर एक यसरी पछाडि हटायो भने यहाँ चाहिँ के हुन्छ, 23को ठाउँमा एक घटेर 22 हुन्छ, अर्थात् चन्द्रमाको पिण्ड 7.44 इन्टु 22 केजी हुन्छ भनेर भन्न सक्छौँ। यसै गरी अब प्रश्न नम्बर ङ, पृथ्वी र सूर्यबीचको गुरुत्वाकर्षण बल दियो है त। यहाँ सुरुमा गुरुत्वाकर्षण बल एफको मान दियो। यदि पृथ्वी र सूर्यको पिण्ड पनि दियो यहाँ, पृथ्वीको पिण्ड 5.972 इन्टु 10को पावर 24 केजी र सूर्यको पिण्ड चाहिँ 2 इन्टु 10को पावर 30 केजी छ भने यी दुई वस्तुहरू बिचको दूरी कति होला? अब हामीले एउटा पृथ्वीको पिण्डलाई M1 मान्न सक्छौँ, सूर्यको पिण्डलाई M2 मान्न सक्छौँ। हो, हामीले सूर्यको पिण्डलाई M1 र पृथ्वीको M2 मान्न पनि सक्छौँ। अब गुरुत्वाकर्षण बलको मान यहाँ दिएको मानहरू राख्दैछौँ है त भाइ बहिनीहरू। हामी दिएको मान यो पृथ्वीको पिण्ड यो मान दिएको छ, मैले यहाँ लेखेँ। सूर्यको पिण्ड 2 इन्टु 10 पावर 30 केजी यो दिएको छ। गुरुत्वाकर्षण अचर हामीलाई थाहा छ 6.67 into 10 power -11 newton meter square per kg square. दूरी सोधिएको छ। अब सूत्र के हो त? गुरुत्वाकर्षण बल एफ बराबर GM1 M2 by D square. तर यहाँनिर हामीले पत्ता लगाउनु पर्ने छ डी स्क्वायर। यो डी स्क्वायर यता इक्वल टूमा जाँदाखेरि के हुन्छ? डी स्क्वायर बराबर GM1 M2 को GM1 M2, यो एफ यता आउँदा अपन भएर आयो। अब मान राख्छौँ, जीको मान राखियो यहाँ, M1 को मान राखियो यहाँ, M2 को मान राखियो यहाँ, र एफ भनेको यहाँ गुरुत्वाकर्षण बल जुन दिएको छ यो मान पनि यहाँ राखियो। अब डी स्क्वायर बराबर अब हामीले अघि नै गरेको जस्तै यो घाताङ्क बाहेकका अङ्कहरू जुन छ नि त्यसलाई एकै ठाउँमा ल्याएर गुणन गर्छौँ र यहाँ गुणन पनि गरिएको छ। 10 को यहाँ जुन घाताङ्कहरू छ यसलाई चाहिँ के गरियो, एकै ठाउँमा यसरी -11 प्लस 24 प्लस 30 गरियो र अब यहाँ तल यो जस्ताको तस्तै सारियो। यसपछि डी स्क्वायर इक्वल टु यो सबै गुणन गर्दा कति हुन्छ, यो तिनवटै गुणन गर्दा फेरि 79.666 इन्टु 10को पावर यो सबै जोड घटाउ गर्दा कति हुन्छ 43 अपन 3.54 इन्टु 10को पावर 22 यत्तिकै छोडियो। अब डी स्क्वायर बराबर यो दुईवटा अङ्कलाई भाग गर्दा फेरि आउँछ 22.504 इन्टु 10को पावर के हुन्छ 43, अनि यो 22 माथि जाँदा -22 भएर 21 भएको। अब यहाँनिर बुझ्नुहोस् है अलिकति, यहाँनिर अब कसरी हामीले डी स्क्वायर खोल्नुपर्छ हेर्नुहोस् है। डी स्क्वायर भनेको के आयो, यो 21 भनेको यो बिजोर सङ्ख्या छ, यसलाई हामीले पहिला जोर बनाउँ, यसलाई 22 बनाउन पनि पाइन्छ। 22 बनायो भने यो थोप्लोलाई पछाडि हटाउनुपर्छ, 2.2 गर्नुपर्छ। अब यसलाई 20 बनाउनु पनि पाइन्छ, यहाँ 20 बनाइएको छ थोप्लोलाई पछाडि हटाएर, अगाडि हटायो भए 22 हुन्थ्यो, पछाडि गरिसकेपछि 20 चाहिँ हुन गयो यसको मान भ्यालु। अब के गर्ने भन्दाखेरि यस्तो सजिलोको लागि यो 225.04लाई पनि रुट 10को पावर 20लाई पनि रुट, यो गर्दाखेरि के हुन्छ त भन्दा डी स्क्वायर हट्छ। डी स्क्वायर हटाउनलाई हामीले रुट हानेको हो यहाँ। अब के आउँछ भने भाइ बहिनीहरू 225.04 छ इन्टु 10को पावर, अब यसलाई रुटलाई सिधै हटाउन हामीले के गर्थ्यौँ, स्क्वायर गर्दाखेरि डबल गर्थ्यौँ भने इन्टु 2 गर्थ्यौँ भने डिभाइड 2 गर्छौँ अब रुट अन्डर खोल्नको लागि। अब 225.04 जुन छ यसलाई रुट हान्दाखेरि 15.001 हुन्छ इन्टु 10को पावर, यो 10लाई हामीले खोलिसक्यौँ 10, अर्थात् अब हामीले 1.5 गऱ्यौँ भने चाहिँ 10को पावर 11 मिटर हुन्छ। यो चाहिँ दूरी निस्कियो, यसरी निकाल्नुपर्छ। पृथ्वी र सूर्यबीचको दूरी 1.5 इन्टु 10को पावर 11 मिटर हुनेछ भनेर भन्न सक्छौँ। नबुझेको ठाउँमा कमेन्ट गर्न सक्नुहुनेछ कहाँनिर बुझिएन भनेर, र यसलाई फेरि नबुझिएको सम्पूर्ण हिसाबहरू फेरि पनि स्टेप बाई स्टेप बुझाउने प्रयास गरिनेछ र नयाँ भिडियो बनाइनेछ। त्यसैले भाइ बहिनीहरू यो सब्सक्राइब गरिहाल्नु होला च्यानललाई। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने नयाँ र कक्षा 10 सम्बन्धी सम्पूर्ण फेसबुकमा भएका प्रश्नहरूको पनि अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हान्न नभुल्नुहोला। यसै गरी नम्बर 6 मा छ चन्द्रमाको पिण्ड 7.342 इन्टु 10को पावर 22 हो है भाइ बहिनीहरू। यो यहाँ 2 माथि हुन गएछ, तल आउन गएछ, 22 केजी र पृथ्वी र चन्द्रमा बिचको औसत दूरी अथवा यिनीहरू बिचको दूरी डिस्ट्यान्स चाहिँ 384400 किलोमिटर छ भने चन्द्रमाले पृथ्वीको प्रति किलोग्राम पानीमा लगाउने बल हिसाब गर्नुहोस्। अब यहाँ पृथ्वीलाई होइन, पृथ्वीको प्रति किलोग्राम पानी हो, यो भनेको 1 किलोग्राम पानी भनेको हो। अब हामी समाधान सुरु गर्छौँ। जानकारी दिएको छ हामीलाई चन्द्रमाको पिण्ड, जुन पिण्ड हामीले जस्ताको तस्तै यहाँ लेखेका छौँ, पानीको पिण्ड भनेको 1 केजी, किन भन्दा प्रति किलोग्राम भनिएकोले। यिनीहरू बिचको दूरी अथवा पृथ्वी र चन्द्रमा बिचको दूरी यहाँ स्पष्ट भनिएको छ। यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि मिटरमा लानुपर्छ। मिटरमा लानको लागि 3.844 इन्टु 10को पावर 5 चाहिँ किलोमिटर हुन्छ। यसलाई घाताङ्क बनाउँदा इन्टु 1000 गर्दा फेरि 10को पावर 8 हुन्छ। यति फरक हो। अचरको मान राखियो र अब यिनीहरू बिच लाग्ने उत्पन्न हुने बल एफ बराबर भनिएको छ। यहाँनिर चाहिँ चन्द्रमाको पिण्ड धेरै ठुलो हो के को तुलनामा, प्रति किलोग्राम पानीको तुलनामा, त्यही भएर चन्द्रमाको पिण्डलाई ठुलो एम मानियो भने पानीको पिण्डलाई सानो एम मानियो र हामीले यही अनुसार हिसाब गर्छौँ, ठुलो एम सानो एम अपन डी स्क्वायर।
हो, दुईवटा पिण्ड ठुला ठुला भएको भए M1 M2 गर्थ्यौँ हामीले। यहाँनिर 1 केजी पानी भनेकोले अब हामीले मानहरू राख्छौँ। यसरी मान राख्ने क्रममा जीको मान हुन्छ 6.67 इन्टु 10को पावर -11 इन्टु ठुलो एम भनेको पृथ्वी चन्द्रमाको पिण्ड हो, त्यसैले चन्द्रमाको पिण्ड राखियो यहाँ। यसै गरी सानो एम भनेको पृथ्वी प्रति किलोग्राम पानी भनेकोले 1 किलोग्राम हो, त्यसैले 1 राखियो यहाँ। अपन डिस्टेन्स भनेको 3.844 इन्टु 10को पावर 8 छ, यसको होल स्क्वायर गरियो। अब क्रमशः हामीले पहिलेको झैँ नै यो अङ्कलाई के गर्छौँ, एकै ठाउँमा राखेर गुणन गर्छौँ, इन्टु 10को घाताङ्कलाई एकै ठाउँमा राखेर जोड घटाउ गर्छौँ, एउटा -11 अर्को +22 अपन अब यो 3.844 को होल स्क्वायर खोल्दाखेरि के हुन्छ, यो 3.844 इन्टु 3.844 हान्दा 14.776 इन्टु 10को पावर 8 छ यहाँ। यसको चाहिँ के हुन्छ हो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भइसक्यो, 8 दुना 16। अब एफ बराबर अब यो दुवै गुणन गर्दाखेरि 48.7971 इन्टु 10को पावर यो जोड घटाउ गर्दाखेरि 11 आयो। अब अपन यो 14.776 इन्टु 10को पावर 16 यति नै लेखियो। अब यो दुई बिच भाग गरियो र 10को पावर चाहिँ यहाँनिर के भयो 11, यो 16 माथि जाँदा -16 भयो। अब एफ बराबर के हुन्छ 3.333.314, अर्थात् यो र यो भाग गर्दा 3.314 आयो इन्टु 10को पावर 11 माइनस 16 गर्दा कति 5 होइन नि भाइ बहिनीहरू, -5 हो है त। 16 माइनस 11 भयो भने चाहिँ 5 हो, 11 माइनस 16 गर्दाखेरि -5 न्युटन हुन्छ। यसरी चन्द्रमाले पानीमा लगाउने बल चाहिँ प्रति किलोग्राम पानीमा चाहिँ जम्मा 3.314 इन्टु 10को पावर -5 न्युटन बल लगाउँछ भनेर भन्न सक्छौँ। यसै गरी अब नम्बर 6, चन्द्रमाको पिण्ड 7.342 इन्टु 10को पावर 22 केजी र अर्धव्यास। अब त यहाँ हेर्नुहोस् त, पिण्ड र अर्धव्यास दिएको छ अनि गुरुत्व प्रवेग सोधेको छ। हो, हामीलाई थाहा छ नि गुरुत्व प्रवेग पत्ता लगाउनलाई चाहिँ जिएम बाई आर स्क्वायर हो। अब यहाँ अर्धव्यास दिएको छ। अब हामी जानकारीहरू राख्न सक्छौँ यसरी। चन्द्रमाको पिण्ड 7.342 इन्टु 10को पावर 22 केजी, चन्द्रमाको अर्धव्यास 1737 किलोमिटर, अर्थात् यसलाई मिटरमा लाँदाखेरि के हुन्छ, यो किलोमिटर त हामी राख्दैनौँ, मिटरमा लान्छौँ। राख्दाखेरि 1737 तिनवटा शून्य, अर्थात् 1.737 इन्टु 10को पावर 6 मिटर हुन्छ। गुरुत्वाकर्षण अचरको मान राखियो र अब गुरुत्व प्रवेग सोधेको छ प्रश्नले, त्यसैले हामी गुरुत्व प्रवेग पत्ता लगाउँछौँ। सूत्र के हो, गुरुत्व प्रवेग जी बराबर जिएम बाई आर स्क्वायर। अब मानहरू राख्छौँ। जी भनेको 6.67 इन्टु 10को पावर -11 राखियो। एम भनेको चन्द्रमाको पिण्ड 7.342 इन्टु 10को पावर 22 भनेर राखियो। अपन आर भनेको के राखियो, अर्धव्यास जुन हामीले यहाँ निकालेका छौँ यो चाहिँ हामीले अर्धव्यास राख्नुपर्छ र स्क्वायर भनेकोले होल स्क्वायर गरियो। अब जी बराबर अब यो अङ्कहरूलाई एकतिर अनि घाताङ्कहरूलाई एकतिर, अर्थात् 6.67 इन्टु 7.342 इन्टु 10को पावर चाहिँ यो -11को -11, यो चाहिँ +22 हो, +22 अपन यो दुईवटा यो खोल्दाखेरि के हुन्छ, यसको चाहिँ स्क्वायर गर्दा 3.017 हुन्छ भने 10को पावर चाहिँ 6 इन्टु 2 12 हुन्छ। अब जी बराबर कति आउँछ त, यो दुईवटा गुणन गर्दा 48.971 इन्टु 10को पावर यो दुईवटा जोड घटाउ गर्दा 11 आयो, अपन यो जस्ताको तस्तै सारियो। अब जी बराबर के हुन्छ, 48.971 अपन 3.017 अनि 10को पावर चाहिँ के हुन्छ, यो 11 छ, यो 11बाट यो 12 माथि जाँदाखेरि के हुन्छ, -12 हुन्छ। जी बराबर 16.23 इन्टु 10को पावर -1 आउँछ, किनभने 11 माइनस 12 भनेको -1 हो। अर्थात् अब कति आयो त यहाँ जीको मान, यो थोप्लो अथवा यो दशमलवलाई हामीले अगाडि बढाउँदाखेरि यो -1 हटेर जान्छ, 0 हुन्छ। यो भनेको केही पनि होइन, त्यसैले 1.623 मिटर पर सेकेन्ड स्क्वायर चन्द्रमाको गुरुत्व प्रवेग भनेर आउँछ। चन्द्रमाको गुरुत्व प्रवेग 1.63 मिटर पर सेकेन्ड स्क्वायर रहेछ भनेर दियरफोर हामीले अन्त्यमा लेख्न छुटाउनु हुँदैन। यसै गरी नम्बर ज, पृथ्वीको पिण्ड 5.972 इन्टु 10को पावर 24 केजी र चन्द्रमाको व्यास, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, चन्द्रमाको हामी त अर्धव्यास भन्थ्यौँ पहिला, यहाँ त व्यास भनेर दिएको छ हो, यसलाई हामीले विचार गर्नुपर्छ। यदि पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रो पारियो, यो भनेको के, पृथ्वीको पिण्ड आफैमा यति नै छ, खाँद्ने भनेको यसको चाहिँ व्यासलाई घटाउने भने हो, अर्थात् चन्द्रमाको व्यास जत्रो छ पृथ्वी को पिण्डमा चन्द्रमाको व्यास भनेर पृथ्वीलाई मानियो भने पृथ्वी खाँदिन्छ भने पृथ्वीमा गुरुत्व प्रवेग वास्तविक पृथ्वीको भन्दा कति गुणा परिवर्तन हुन्छ, अर्थात् पृथ्वीको त अहिले 9.8 छ, योभन्दा कति गुणाले घट्छ वा बढ्छ त के हुन्छ त भाइ बहिनीहरू? पक्कै पनि हो, अर्धव्यास घटाउँदाखेरि बढ्छ भन्ने त थाहा छ हामीलाई, तर कति बढ्छ त हामी हिसाब गरेर हेर्छौँ। यहाँ जानकारी दिएको छ पृथ्वीको गुरुत्व प्रवेग भनेको 9.8 हो। पृथ्वी यो चाहिँ पृथ्वीको वास्तविक गुरुत्व प्रवेग यो हामी सबैलाई थाहा छ।
पृथ्वीको पिण्ड दिएको छ 5.972 into 10 power 24 kg। चन्द्रमाको व्यास दिएको छ 3474 किलोमिटर। अब हामीले के गर्छौँ, यो नयाँ बन्ने पृथ्वीको अर्धव्यास भन्छौँ अब यसलाई, किनभने चन्द्रमाको व्यास राख्यो भने पृथ्वीको चाहिँ व्यास खाँदिन्छ, पृथ्वी चन्द्रमा जत्रो हुने गरी। त्यसैले यो व्यासलाई अर्धव्यासमा लानको लागि अपन 2 गरिएको हो यहाँ। अर्थात् अब यहाँ त अर्धव्यासबाट काम गर्छौँ नि हामी, हो कि होइन, व्यास होइन अर्धव्यासबाट काम गर्छौँ हामीले यहाँ आरबाट। त्यसैले अब यहाँनिर व्यासलाई 2ले भाग गर्दैछ अर्धव्यास हुन्छ। यहाँनिर 1737 किलोमिटर आयो र यसलाई अब हामीले इन्टु 1000 गरेर मिटरमा लानुपर्ने हुन्छ। यो त किलोमिटर हो नि, हो कि होइन भाइ बहिनीहरू? हो, इन्टु 1000 गरेर लाँदाखेरि 1.737 इन्टु 10को पावर 6 मिटर हुन्छ। र अब नयाँ गुरुत्व प्रवेग भनेको जी ड्यास नयाँ गुरुत्व प्रवेग हो नि यो चाहिँ वाट. अब सूत्र के हो त भन्दाखेरि नयाँ गुरुत्व जी बराबर जिएम बाई आर स्क्वायर हो। अनि यहाँ किन राखियो त, यो ड्यास किन गरियो भन्दाखेरि यो नयाँ जी परिवर्तन आउने जी भएर जी ड्यास गरियो। यो आर ड्यास किन गरियो त भन्दाखेरि यो पृथ्वीको पिण्डमा चन्द्रमाको अर्धव्यास राखियो, खाँदियो, त्यही भएर यो आरलाई चाहिँ हामीले ड्यास गरियो। अब नयाँ जी बराबर कति हुन्छ, जी भनेको 6.67 into 10 power -11, M भनेको 5.972 इन्टु 10को पावर 24। अब यो आर भनेको चन्द्रमाको हो, तर पृथ्वी जत्रो हुने गरी खाँदियो, त्यही भएर चन्द्रमाको अर्धव्यास भनेको यहाँ प्रश्नले दिएअनुसार 1.737 इन्टु 10को पावर 6को स्क्वायर छ। अब यसलाई हामीले एवं रीतिले पहिलेको चाहिँ खोल्छौँ, यो अङ्कहरूलाई एकपल्ट राखेर गुणन गऱ्यौँ र 10को पावर चाहिँ के हुन्छ, यो एकैचोटि गरियो है त भाइ बहिनीहरू, 24 माइनस 11 भनेर एकैचोटि गरियो, हामीले माथि स्टेप बाई स्टेप गरेका थियौँ। 24 माइनस 11 13 भएको हो। अपन योलाई खोल्दाखेरि कति हुन्छ, 1.737लाई स्क्वायर गर्दाखेरि 3.017 इन्टु 10को पावर 6 दुना 12 यसरी हुन्छ। अब यो 6.67 र 5.972 गुणन गर्दाखेरि 39.833 आउँछ इन्टु 10को पावर 13 यति नै छ, अपन 3.017 यो यतिकै राखिएको हो। यति भाग गर्दाखेरि कति आउँछ त, 10को पावर यो 13 छ, यो 13 12लाई माथि लाँदा माइनस 12 भएको हो। अब यति गर्दाखेरि जी ड्यास चाहिँ के आउँछ, 13.20 इन्टु 10को पावर 1, अर्थात् यो भनेको कति हो, 132 मिटर पर सेकेन्ड हो। हेर्नुहोस् त, चन्द्रमालाई पृथ्वी जत्रो हुने गरी खाँदै भने त 132 मिटर प्रति सेकेन्ड स्क्वायर पो हुँदो रहेछ गुरुत्व प्रवेग। तर यहाँ क्वेसनले के भनेको छ, पृथ्वीको भन्दा कति गुणा परिवर्तन हुन्छ भनिएको हो नि, हो। त्यसैले हामीले त्यही भएर पृथ्वीको गुरुत्व प्रवेग यहाँ सुरुमै राखेका थियौँ। परिवर्तन कति भयो त भन्दाखेरि अहिले आएको जी ड्यास 132, वास्तविक जी भनेको चाहिँ कति हो, 9.8 हो, भनेपछि 13.47 गुणा चाहिँ यो बढ्यो, बढेर गयो नि हो। त्यसैले अब हामीले नयाँ बन्ने पृथ्वीमा गुरुत्व प्रवेग वास्तविक पृथ्वीको भन्दा 13.47 गुणाले परिवर्तन भयो अथवा बढी भयो भनेर भन्नुपर्ने हुन्छ। नम्बर झ, मङ्गल ग्रहको पिण्ड दियो, मङ्गल ग्रहको पिण्ड अनि मङ्गल ग्रहको अर्धव्यास यति किलोमिटर छ, अर्थात् 3389 किलोमिटर छ भने यसो गुरुत्व प्रवेग हिसाब गर्नुहोस् भने पहिला गुरुत्व प्रवेग हिसाब गर्नु पर्यो होइन त भाइ बहिनीहरू जी। अनि फेरि मङ्गल ग्रहको सतहमा 200 केजी पिण्डको वस्तुको तौल कति होला, यो 200 केजी पिण्ड भनेको त सानो एम हो, यसको चाहिँ तौल डब्लु वेट पत्ता लगाउनु पर्नेछ। सबैभन्दा पहिले हामीले वेट पत्ता लगाउनको लागि त एम इन्टु जी गर्ने हो, जी त हामीले पत्ता लगाउनु पर्यो। त्यसैले अब हामी जी पत्ता लगाउन सुरु गर्छौँ। जानकारीहरू, मङ्गल ग्रहको पिण्ड दिएको छ, अर्धव्यास दिएको छ, यसलाई हामीले मिटरमा बदल्यौँ। वस्तुको पिण्ड दिएको छ त्यो मङ्गल ग्रहको 200 केजी, गुरुत्वाकर्षण अचल हुन्छ 6.67 into 10 power -11 newton meter square per kg square. गुरुत्व प्रवेग चाहिँ यहाँ पत्ता लगाउनु पर्यो पहिले, त्यसपछि अनि त्यो 200 केजी पिण्डको तौल पनि पत्ता लगाउनु पर्यो। अब पहिले गुरुत्व प्रवेग जी बराबर जिएम बाई आर स्क्वायर। अब हामीले सजिलै मान राख्न सक्छौँ, जीको मान राख्यौँ 6.67 into 10 power -11, M भनेको 6.4 इन्टु 10 पावर 23 भनेर यहाँ दिएको छ, यो एमको मान यहाँ राख्यौँ। त्यसपछि आर भनेको के छ हो, आर भनेको यी 3.389 को 9 इन्टु 10को पावर 6को whole square, D square R square भएको कारणले गर्दा स्क्वायर गरिएको। अब जी बराबर के हुन्छ, यो अङ्क गुणन गर्दा 42.688 हुन्छ, अनि 10को पावर कमन मानेर गर्दाखेरि यो 23 माइनस 11 गर्दा 12 हुन्छ। यस्तो है त भाइ बहिनीहरू, हामीले अघिल्लोमै स्टेप जानिसकेको हुनाले यहाँ स्टेप फर्किएको छ। अपन अब यसलाई खोल्दा फेरि कति आउँछ, 11.485 इन्टु 10को पावर 6 दुना 12 यसरी भएको। अब जी बराबर यो दुई भाग गर्ने, यो दुईवटा भाग गर्दाखेरि 10को पावर 12 12 त काटियो नि त, होइन त भाइ बहिनीहरू, यो काटियो अथवा बराबर भयो, 10को पावर त हराएर गयो। त्यसैले अब कति आयो त, मङ्गल ग्रहको भन्दा गुरुत्व प्रवेग 3.72 मिटर पर सेकेन्ड स्क्वायर आयो। अब फेरि वस्तुको तौल दिएको छ नि, कति दिएको छ भन्दाखेरि तौल सोधेको छ तर पिण्ड दिएको छ नि 200 केजी, जी हामीले भर्खरै निकाल्यौँ 3.72, यो गुणन गर्दा 744 न्युटन हुँदो रहेछ जम्मा। हेर्नुहोस् त, मङ्गल ग्रहको सतहमा 200 केजी पिण्ड भएको वस्तुको तौल जम्मा 744 न्युटन हुँदो रहेछ भनेर भन्ने। र गुरुत्व प्रवेग पनि निकाल्यौँ हामीले 3.72 metre per second square. अब नम्बर यहाँ पृथ्वीमा गुरुत्व प्रवेग 9.8 metre per second square छ, यो सबैलाई थाहा छ हामीलाई। यदि बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डको 319 गुणा बढी छ, 319 गुणा बढी छ हेर्नुहोस् त बृहस्पतिको पिण्ड चाहिँ, र यसको अर्धव्यास चाहिँ पृथ्वीको भन्दा 11 गुणा छ, यो 11 गुणा भनेको नि यो पनि बढी हो भने बृहस्पतिमा हुने गुरुत्व प्रवेग हिसाब गर्नुहोस् भनिएको छ। अब बृहस्पतिमा कति हुन्छ त गुरुत्व प्रवेग? पृथ्वीमा 9.8 छ। अब यो पृथ्वीको भन्दा यहाँनिर पिण्ड दिएन है त भाइ बहिनीहरू, बृहस्पतिको पिण्ड अर्धव्यास दिएको छैन, यहाँ त पृथ्वीसँग तुलना गर्न लागेको छ, त्यसैले यसले पिण्ड 319 गुणा बढी, अर्धव्यास 11 गुणा बढी भनेको छ। अब उक्त ग्रहमा 100 केजी पिण्डको तौल कति हुन्छ, यो त डब्लु हामी निकालिहाल्छौँ, सानो एम हो। पहिले त हामीले बृहस्पतिमा हुने गुरुत्व प्रवेग निकाल्न सुरु गर्छौँ। जानकारीहरू, पृथ्वीको गुरुत्व प्रवेग 9.8, बृहस्पतिको पिण्ड भनेको 319, हेर्नुहोस् है यहाँ बृहस्पतिको पिण्ड भने एम भनेको पिण्ड, जे भनेको जुपिटर, जुपिटरको पिण्ड भनेको यहाँ 319 के भन्दा भन्दाखेरि पिण्ड ई भनेको अर्थको पिण्डको तुलनामा 319 गुणा बढी भनेको लेखा बुझ्नुहुन्छ हो। एमई भनेको पृथ्वीको पिण्ड हो, यसको तुलनामा 319 गुणा बढी भएकोले गुणा 319 गरेको। अनि अर्धव्यास पनि जुपिटरको कति हुन्छ त भन्दाखेरि अर्थको भन्दा 11 गुणा बढी, त्यही भएर 11 गरेको, बुझ्नुभयो हो। अब यो पछि वस्तुको पिण्ड त 100 केजी, यो पछि निकाल्ने कुरा हो। गुरुत्व प्रवेग निकालौँ पहिला, अनि हामी जुपिटरको वेट पनि निकाल्यौँ, जुपिटरको गुरुत्व प्रवेग पनि हामी निकालौँ। पहिलो भाग अर्थात् बृहस्पतिको गुरुत्व प्रवेगको लागि हामीलाई थाहा छ जी बराबर जिएम बाई आर स्क्वायर. अब हामी सजिलै मान राख्न सक्छौँ। जी भनेको के गर्छौँ त हामी, जी को जी नै छ इन्टु एम जुपिटर भनेको कति छ, हामीले यहाँ माथिबाट ल्याएर यसरी राख्न सक्छौँ 319 कसको भन्दा भन्दाखेरि अर्थको भन्दा, अपन आर स्क्वायर भनेको आर भनेको 11 गुणा बढी छ कसको भन्दा, पृथ्वीको भन्दा। अनि यसको मान पनि हामीले यहाँ यसरी ल्याएर सजिलै राख्न सक्छौँ। अब जुपिटरको गुरुत्व प्रवेग कति हुन्छ, 319 इन्टु जी इन्टु एमई अर्थात् अर्थको मास भनेको यो गुणन खोलेको हो, अपन 11को स्क्वायर भनेको 121 इन्टु अब आरको त स्क्वायर हुन्छ नि, हो कि हो, त्यही भएर आर भनेको अर्थको ई, अर्थको आर हो यो, यसको स्क्वायर भयो। अब यो के हुन्छ त भाइ बहिनीहरू हेर्नुहोस् त, 319, यो 319 छ, 319 upon 121 into G M by R square अथवा अर्थको एम र अनि अर्थको चाहिँ अर्धव्यासको स्क्वायर चाहिँ यो जस्ताको तस्तै यहाँनिर आउँछ, यो आरको स्क्वायर यता ल्यायो। अब सजिलैसँग मिल्छ। जुपिटरको गुरुत्व प्रवेग कति हुन्छ त भन्दा 2.636, 2.636 हो, यो दुईटा भाग गर्दा यति आयो। र अनि जिई भनेको चाहिँ यो त अर्थको गुरुत्व प्रवेगको हो नि त, अर्थको गुरुत्व प्रवेग भनेकै यो जिएम बाई आर स्क्वायर हो अर्थको, त्यही भएर यहाँ गुरुत्व प्रवेग चाहिँ अर्थको हो भनेर आयो। अब त्यसो भए अब मान राखौँ 2.636 इन्टु अर्थको गुरुत्व प्रवेग कति हो त भन्दाखेरि 9.8। अब यहाँ 9.8 राखियो, यो गर्दाखेरि कति आयो 25.83 मिटर पर सेकेन्ड स्क्वायर भनेर बृहस्पतिको चाहिँ जुपिटरको चाहिँ के आयो, गुरुत्व प्रवेग आयो। अब बृहस्पतिमा वस्तुको तौल पनि सोधेको छ यहाँ। बृहस्पतिको गुरुत्व प्रवेग आइसकेपछि अब सजिलै हामीले तौल निकाल्न सक्छौँ। यहाँ वस्तुको पिण्ड दिएको छ कति, 100 केजी, अनि बृहस्पतिको गुरुत्व प्रवेग जी भर्खरै निकाल्यौँ 25.83, यो गुणन गर्दा 2583 न्युटन भनेर आयो। तसर्थ बृहस्पतिमा गुरुत्व प्रवेग 25.83 मिटर पर सेकेन्ड स्क्वायर र 100 केजीको वस्तुको तौल 2583 न्युटन हुन्छ भनेर भन्नुपर्छ। अब यहाँ नम्बर टमा हेर्नुहोस्, पृथ्वीको पिण्ड 5.972 इन्टु 10को पावर 24 केजी भनेर दियो, अर्थको मास दियो यहाँ, र अर्धव्यास 6371 किलोमिटर भनेर दियो। दिएको चित्रमा कृत्रिम भूपग्रहको उचाइमा हुने गुरुत्व प्रवेग हिसाब गर्नुहोस्। अब यहाँ के बुझेका छौँ हामीले भन्दाखेरि यहाँनिर जिएम बाई आर स्क्वायर हामीले फर्मुला लाउने हो गुरुत्व प्रवेग पत्ता लगाउन, तर उचाइमा के हुन्छ, गुरुत्व प्रवेग घट्दै जान्छ, अर्थात् उचाइसँग पनि के हुन्छ, गुरुत्व प्रवेगको चाहिँ व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनेर भनेका छौँ। त्यसैले अब यहाँनिर के गर्नुपर्छ, उचाइको वर्गसँग पनि त्यसपछि गएर अर्धव्यासको वर्गसँग पनि व्युत्क्रमानुपातिक भएको हुनाले हामीले चाहिँ यो अर्धव्यास र यो उचाइलाई चाहिँ हामीले के गर्नुपर्छ, जोड्नुपर्छ, अर्थात् हामीले जिएम अपन आर प्लस एचको होल स्क्वायरको सूत्र लगाउनुपर्छ। अब सुरु गर्छौँ हामी समाधान। पृथ्वीको पिण्ड दियो, हामीले लेखिहाल्यौँ। पृथ्वीको अर्धव्यास दियो 6371, यसलाई मिटरमा लग्यौँ इन्टु 1000 गरेर, यो पनि हामीले लेखिहाल्यौँ। अनि कृत्रिम भूपग्रहको उचाइ अथवा यो कृत्रिम भूपग्रहमा चाहिँ कति पर्ने हो गुरुत्व प्रवेग भनेको छ, यो त पृथ्वीदेखि धेरै हाइटमा छ, यो त त्यसैले यसको उचाइ यहाँ दिएको छ प्रश्नले, कति दिएको छ 20,200 किलोमिटर। यसलाई पनि इन्टु 1000 गरेर मिटरमा लग्यौँ, मिटरमा लाँदा 2.02 इन्टु 10को पावर 7 मिटर हुन्छ। अब गुरुत्वाकर्षण अचर जी बराबर हामीले यो राख्नुपर्ने हुन्छ, हामीलाई थाहा छँदैछ। अब उक्त उचाइमा गुरुत्व प्रवेग जी सोध्या हो। अब यहाँ गुरुत्व प्रवेग जीको सूत्र पहिला आर प्लस एचको के निकाल्नुपर्छ, हामीले जोडफल निकाल्नुपर्छ, अनि हामीलाई मान राख्न सजिलो हुन्छ। यसलाई निकालौँ है त। पहिला आर भनेको 6371 किलोमिटर प्लस एच भनेको 20,200 किलोमिटर, यो भनेको 26,571 किलोमिटर आयो पहिले। अब यसलाई इन्टु 1000 गरेर लगे भइहाल्यो है त भाइ बहिनीहरू। खासै हामीले यहीँ इन्टु 1000 गरेको यो स्टेप छ जुन, यो स्टेपलाई हामीले नगरिकन यो तल्लो स्टेप गरे पनि हुन्छ, केही फरक पर्दैन। किन त भन्दाखेरि यहाँनिर अब आर प्लस एच भनेको इन्टु 1000 गर्दाखेरि 2.6571 इन्टु 10को पावर 7 मिटर आयो। अब हामीले सूत्र लाउँछौँ जिएम अपन आर प्लस एचको होल स्क्वायर। अब आर प्लस एच त हामीले निकालिसकेका छौँ, त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि 6 पोइन्ट यो जीको मान राख्छौँ, त्यसपछि आर एम भनेको 5.972 इन्टु पावर 24 केजी यो पृथ्वीको पिण्ड राख्यौँ। अनि त्यसपछि अब चाहिँ आर प्लस एचको, आर प्लस एच भनेको 2.6571 निकाल्यो नि हामीले, हो कि होइन भाइ बहिनीहरू हो, त्यो राख्यौँ, इन्टु 10को पावर 7 निकालेको थियौँ, त्यो राखेर यसको होल स्क्वायर गऱ्यौँ। यो गर्दाखेरि यो अङ्कहरू एकतिर राखेर गुणन गर्ने, त्यसपछि 10को पावरलाई एकतिर राखेर जोड घटाउ गर्ने, अपन यसलाई पावर खोल्दा 7.0602 इन्टु 10को पावर 7 दुना चाहिँ 14 भयो। अब के हुन्छ, यो दुईटा गुणन गर्दा 39.833 हुन्छ, इन्टु 10को पावर यो जोड घटाउ गर्दा 13 हुन्छ, अपन 7.0602 इन्टु 10को पावर 14 भयो। अब यो दुईटा भाग गर्ने र यो 13लाई चाहिँ माथि जाँदा माइनस 14 गर्ने घाताङ्क पावर। अब के हुन्छ, 5.642 इन्टु 10को पावर माइनस 1 हुन्छ। अब माइनस 1 भनेको त के हो भन्दाखेरि यो चाहिँ 10को पावर माइनस 1 भनेको थोप्लो अगाडि जानु हो, 1 आयो भए पछाडि आउँथ्यो, 10ले गुणन हुन्थ्यो हो। अब थोप्लोलाई एक पछाडि लाँदा के हुन्छ, 0.56 हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। त्यति धेरै उचाइमा गुरुत्व प्रवेगको मान घटेर जम्मा 0.56 मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ भनेर हामीले देयरफोर लेख्नुपर्छ। बुझिरहेछ हो? नबुझेको छ भने कृपया स्टेप कुन स्टेप बुझिएन कमेन्ट गर्नुहोला। यसै गरी नम्बर 6, पृथ्वीको पिण्ड 5.972 इन्टु 10को पावर 24 केजी र अर्धव्यास 6371 मिटर छ। पृथ्वीको समुद्री सतहबाट सगरमाथाको उचाइ दियो यहाँ, यी अहिलेको र अहिलेको उस्तै उस्तै हो, अघि धेरै हाइटमा दिएको थियो तर यहाँ सगरमाथाको हाइट दियो भने सगरमाथाको चुचुरोमा 10 केजी पिण्डको तौल हिसाब गर्नुहोस्। अब यहाँ चाहिँ सानो पिण्ड दियो, तौल भनेपछि पहिला त हामीले सगरमाथाको गुरुत्व प्रवेग निकाल्नुपर्ने हुन्छ। यो 10 केजी पिण्डको तौल पत्ता लगाउनको लागि समाधान यसरी गर्छौँ। पृथ्वीको पिण्ड दिएको छ हामीले राख्यौँ, पृथ्वीको अर्धव्यास दिएको छ, यसलाई इन्टु 1000 गरेर हामीले मिटरमा चेन्ज गऱ्यौँ र घाताङ्कमा चेन्ज गरेर राख्यौँ। सगरमाथाको उचाइ पनि दिएको छ 88 ए अठा के अरे 8848.86 मिटर इन्टु यसलाई चाहिँ हामीले मिटरमा लाँदाखेरि यस्तो हुँदो रहेछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसलाई पनि 10को पावर 6 एउटै बनायो। यो 10को पावर 6 10को पावर 6 बनाउनुको लागि चाहिँ यसलाई घाताङ्कमा यसरी खोलिएको है त हो। यो पावर 6 भयो नि यहाँ सजिलो हुन्छ भनेर हो। वस्तुको पिण्ड 10 केजी, अचर हामीलाई थाहा छँदैछ, तौल बराबर वाट। अब कुल दूरी भनेको आर प्लस एच पहिला निकालौँ। त्यो निकाल्दाखेरि के हुन्छ हो, 6371 00 यो मान राखियो यहाँ, यसको मान राखियो, यसको मान यहाँनिर यो घाताङ्कमा नखोलिकन राखियो, इन्टु 1000 गरेर यो राखिएको हो। अनि यसको मान पनि मिटरको जस्ताको जस्तै यो राखिएको हो। यो दुईटा मान राख्दाखेरि यति जोडिन्छ, यति जोडिन्छ हो। खासै हामीले यहाँ यो दुईटा स्टेपलाई अहिले यहाँनिर नगर्दा पनि फरक चाहिँ पर्दैन, अघि माथिको जस्तै यहाँ एकै ठाउँमा ल्याएर जोडियो। यो दुईटा जोड्दाखेरि कति हुन्छ र घाताङ्कमा लाँदा 6.38 इन्टु 10को पावर 6 मिटर हुन्छ। यसरी पहिला हामीले तल घाताङ्कमा एकैचोटि लाँदाखेरि सजिलो हुन्छ। पहिले सगरमाथाको चुचुरोमा गुरुत्व प्रवेग जी निकालिहालौँ, त्यसपछि अनि हामी 10 केजी पिण्डको तौल निकाल्छौँ। अब सगरमाथाको चुचुरोमा जी भनेपछि नयाँ जी हो नि यो सगरमाथाको चुचुरोमा, त्यसैले जिएम बाई आर प्लस एचको स्क्वायर। अब मानहरू राख्दै जाने, जीको मान, पृथ्वीको पिण्डको मान अनि पृथ्वीको अर्धव्यास र सगरमाथाको उचाइलाई जुन जोडेर हामीले निकालेका छौँ त्यसको मान राखियो। अब के हुन्छ भन्दाखेरि यो अङ्क अङ्क जति घाताङ्क बाहेकको गुणन गर्दा 39.833 इन्टु 10को पावर 24 अनि माइनस 11 गर्दाखेरि 13 भएको हो। अब के हुन्छ भने यहाँनिर अब हामीले जी नयाँ जी कति आउँछ, यो दुईटा भाग गर्दा फेरि 0.9786 इन्टु 10 को पावर 13 माइनस 12 भनेको 1 हो। अब यो 10 को पावर 1 भनेको 10 हो। त्यसैले अब के हुन्छ यहाँ भन्दाखेरि 9.786 मिटर पर सेकेन्ड स्क्वायर भनेर आउँछ, अथवा 9.78 मात्र लेख्दा पनि हुन्छ, 6 नलेखेर, जुन चाहिँ सगरमाथाको टुप्पोको नयाँ जी आयो। अब फेरि तौल निकाल्नु पऱ्यो। त्यहाँ वस्तुको तौल निकाल्नको लागि के छ त, पिण्ड दिएको छ प्रश्नले 10 केजी र हामीले गुरुत्व प्रवेग भर्खरै निकाल्यौँ 9.786 मिटर पर सेकेन्ड स्क्वायर यहाँनिर। अब हामीले यो दुईवटा गुणन गर्दा के हुन्छ, 97.86 न्युटन हुन्छ। यस्तो हो। अब सगरमाथाको चुचुरोमा उक्त वस्तुको तौल 97.86 न्युटन हुन्छ भनेर भन्नुपर्छ। नम्बर ड, मङ्गल ग्रहमा गुरुत्व प्रवेग 3.75 हो। मङ्गल ग्रहमा गुरुत्व प्रवेग 3.75 मिटर पर सेकेन्ड स्क्वायर छ। पृथ्वीमा 100 केजी पिण्ड उचाल्न सक्ने भारत्तोलकले मङ्गल ग्रहमा कति पिण्ड उचाल्न सक्छ भनेर प्रश्न सोधिएको छ यहाँनिर। अब यहाँ चाहिँ के छ त, तौल र पिण्ड बिचको सम्बन्ध हामीले पत्ता लगाउनु पर्ने हुन्छ हिसाब गरेर। यहाँ दिएको जानकारी भनेको मङ्गल ग्रहको प्रवेग अर्थात् मार्सको प्रवेग कति छ 3.75, पृथ्वीको चाहिँ कति हो, अर्थको गुरुत्व प्रवेग भनेको यो ग्रेभिटी 9.8। अब पृथ्वीमा कति उचालेको छ 100 केजी भने अब उसले चाहिँ मार्समा कति पिण्ड उचाल्न सक्छ भनेर भनिएको प्रश्नले। त्यसैले हामीले यहाँ के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, मानिसको उचाल्न सक्ने अधिकतम क्षमता भनेको दुवै ग्रहमा समान हुन्छ। अर्थात् उसले पृथ्वीमा लगाउने अधिकतम गुरुत्व बल डब्लु बराबर मङ्गल ग्रहमा पनि लगाउन सक्छ। उसको बल त घट्दैन नि, हो कि होइन? हो, उसले चाहिँ सबै ठाउँमा गएर त्यति नै बराबरको बल अथवा क्षमता प्रदर्शन गर्न सक्छ। त्यसैले हामीले के लेख्नुपर्छ, मानिसको अधिकतम बल क्षमता डब्लु हो भने अब के हुन्छ, डब्लु बराबर उसले चाहिँ अर्थमा उठाउने पिण्ड अर्थात् अर्थमा उचाल्न सक्ने तौल बराबर के हुन्छ भन्दा अर्थमा उठाएको पिण्ड र अर्थको ग्रेभिटी गर्दाखेरि 980 न्युटन आउँछ भने अब डब्लु बराबर अब मार्सको पिण्ड इन्टु मार्सको ग्रेभिटी हुन्छ। अब यहाँ मार्सको ग्रेभिटी 3.75 दिएको छ भने मार्समा कति पिण्ड उठाउन सक्छ भन्दा 980 अपन 3.75 भन्दा 261.33 केजी उठाउन सक्छ भनेर भन्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ हामीले। भारत्तोलकले मङ्गल ग्रहमा 261.33 केजी पिण्ड उठाउन सक्छ। यस्तै गरी नम्बर ढ, एउटा नदीमाथिको पुलबाट पानीमा ढुङ्गा खसाल्दा 2.5 सेकेन्डपछि उक्त ढुङ्गा पानीको सतहमा ठोकिएको आवाज सुनियो भने पानीको सतहबाट पुलको उचाइ हिसाब गर्नुहोस्। अब पुलको उचाइ भनेपछि अब हामीले यहाँ गुरुत्व प्रवेग दिएको छ अर्थको 9.8 हुन्छ भनेर यहाँ अब हामीले जानकारीहरू राख्न सक्छौँ। सुरुको गति हो, त्यो पुल माथिबाट ढुङ्गा खसाउनु अघि त्यसको सुरुको गति कति हुन्छ, 0 मिटर प्रति सेकेन्ड हुन्छ। अनि खस्नु अघि लागेको समय कति छ 2.5, गुरुत्व प्रवेग 9.8। अब हामीले यसको लागि कुन सूत्र प्रयोग गर्न सक्छौँ त भने एच बराबर UT plus 1/2 GT square सूत्र प्रयोग गर्न सक्छौँ। यहाँनिर युको मान राखियो, टीको मान राखियो, प्लस 1/2 जीको मान राखियो, अनि टी स्क्वायर भने 2.5 को स्क्वायर। यो हान्दा के हुन्छ, यो 2.5 इन्टु 0 भनेको 0 भएर गयो। त्यसपछि यो चाहिँ कति हुन्छ भन्दाखेरि यो 2ले काटेको है, यो 2ले भाग गर्दाखेरि 4.9 आयो। यहाँ 4.9 बाँकी रह्यो, 2ले यसरी काटेर बाँकी रहेको 4.9 हो। त्यसपछि बाँकी रह्यो यहाँ कति 2.5 को होल स्क्वायर, यसलाई खोल्दा 6.25 भयो। अब यो 0 हटेर गइहाल्यो, यो दुईवटा गुणन गर्दा 30.625 मिटर भनेर हाइट आयो। त्यसैले हामीले पानीको सतहबाट पुलको उचाइ 30.62 मिटर हुन्छ भन्नुपर्छ। यसै गरी नम्बर अ, एउटा ढुङ्गालाई 15 मिटरको उचाइबाट खसाल्दा उक्त ढुङ्गालाई जमिनमा पुग्न कति समय लाग्छ भनिएको छ। यहाँनिर 15 मिटरको उचाइबाट खसाउँदाखेरि जमिनमा चाहिँ कति समयमा पुग्छ भनेको उक्त ढुङ्गा जमिनमा ठोकिँदाको गति हिसाब गर्नुहोस् भनेको अन्तिम गति पनि सोध्यो। यहाँनिर अन्तिम गति पनि सोध्यो, तर खसाउन अघि यसो चाहिँ के हुन्छ, उचाइ भनेको 15 मिटर दिएको छ, खसाउन अघि चाहिँ यसको गति हुन्छ 0 मिटर प्रति सेकेन्ड, गुरुत्व प्रवेग पृथ्वीको 9.8 हो। यो राख्ने, जमिनमा पुग्न लाग्ने समय टी सोध्यो, अर्को अन्तिम गति भी सोध्यो। सबैभन्दा पहिले हामीले टीको लागि फर्मुला लाउनु पर्ने हुन्छ, एच बराबर UT plus 1/2 GT square हो। अब एचको मानहरू सबै दिएर राख्यौँ हामीले, यहाँ दिएको सबै मानहरू यसरी राख्यौँ। अब टी स्क्वायरको किन राखेनौँ भन्दाखेरि यो टी स्क्वायर त हामीले पत्ता लगाउनु छ, यो टीको मान पत्ता लगाउनु छ। अब हामीले कसरी खोल्छौँ हेर्नुहोस् है त, 15 इक्वल टु यो 9.8 छ यहाँ, यो 9.8लाई 2ले यसरी कट गर्दाखेरि 4.9 रह्यो, इन्टु यो टी प्लसमा हो, यो स्क्वायरमा हो, त्यही भएर टी स्क्वायर रह्यो, यहाँनिर टी स्क्वायर रह्यो। अब टी स्क्वायर निकाल्नु पऱ्यो भने के हुन्छ? 15 अपन 4.9 हुन्छ भनेको 3.0612 यति चाहिँ के आयो त? समय आयो। यो सेकेन्ड हुन्छ। त्यही भएर अब यो स्क्वायरलाई हटाउनको लागि अब के हुन्छ त भन्दा यसको रुट हान्नुपर्छ। यसको रुट हान्दाखेरि 1.75 सेकेन्ड भनेर यसरी आउँछ भाइ बहिनीहरू। यो रुट हानेर हामीले टी स्क्वायरलाई हटाएर समय टी मात्रै पत्ता लगायौँ भने फेरि अब के हान्नु पऱ्यो? अन्तिम गति पत्ता लगाउनु पऱ्यो। यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि भी बराबर you plus eighty अर्थात् जिटी हो यहाँ यो केसमा भनेपछि अब यु भनेको 0 प्लस जी भनेको 9.8 प्लस टी भनेको 1.75। अब कति आउँछ त भन्दाखेरि यो दुइटा जोड्दा 17.15 meter per second square प्रति सेकेन्ड भनेर अन्तिम गति आउँछ। ढुङ्गालाई जमिनमा पुग्न 1.75 सेकेन्ड समय लाग्छ र ठोकिँदाको गति चाहिँ कति हुन्छ? 17.15 meter per second हुन्छ। यसै गरी अब नम्बर त, एउटा क्रिकेट बललाई 15 मिटर प्रति सेकेन्डको गतिले सिधा माथि आकाशमा फाल्यो भने उक्त बल अधिकतम कति उचाइसम्म पुग्छ भनेको छ। माथि फालिएको केस आयो विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर चाहिँ अब माथि फाल्दाखेरि गुरुत्व प्रवेग चाहिँ माइनसमा हुन्छ। त्यही हो हामीले बुझ्नुपर्ने जानकारी के छ, फालिएको गति छ 15 मिटर प्रति सेकेन्ड, यो सुरुको गति भयो। अधिकतम उचाइको गति भनेको अधिकतम उचाइमा पुग्दाखेरि एकचोटि के हुन्छ, यसको अन्तिम गति 0 हुन्छ। त्यो रोकिएर एक क्षण रोकिन्छ नि त झर्नु अगाडि हो। गुरुत्व प्रवेग भनेको -9.8, किन त भन्दाखेरि बल माथितिर जाँदा गुरुत्व बल विरुद्ध लाग्ने भएकोले चिन्ह माइनस हुन्छ। अधिकतम उचाइ एच बराबर वाट। अब चालको समीकरण अनुसार के हुन्छ त भने V square equal to U square plus 2GH सूत्र लाउँछ। यो चाहिँ सूत्र यहाँनिर फिट हुन्छ किनभने यहाँनिर समयको कुरा छैन। अब के हो त मान राख्ने, भी स्क्वायर भनेको 0 को स्क्वायर, you square भनेको 15 को स्क्वायर प्लस 2 इन्टु जी भनेको -9.8 इन्टु एच पत्ता लगाउनु छ हामीले हो। अब के हुन्छ, 0 बराबर 225 माइनस 9.6, यो दुई गुणन गर्दा 9.6 एच। अब के हुन्छ भन्दाखेरि यहाँनिर सिधै के हुन्छ त भने 9.6 इन्टु एचलाई देब्रेतर्फ लैजाँदाखेरि प्लस भएर जान्छ। यसरी 9.6 इन्टु एच बराबर 225 भयो। त्यही भएर यो देब्रे लग्दाखेरि माइनस चाहिँ प्लस भएको, यति कुरो बुझ्नु पऱ्यो भाइ बहिनीहरू। अब के हुन्छ त एच बराबर 225 भयो। अब एच बराबर 225, यो 19.6 अपनमा गयो, 11.48 मिटर आउँछ। उक्त बल अधिकतम 11.48 मिटर उचाइ माथितिर जान्छ भनेर भन्नुपर्छ। यसरी हामीले पाठ 7 को सम्पूर्ण गणितीय समस्याहरू पनि सजिलै हल गरिसकेका छौँ। आशा छ अब यो पाठबाट आउने जुनसुकै हिसाब पनि भाइ बहिनीहरूले परीक्षामा उत्कृष्ट तरिकाले मिलाउन सक्नुहुनेछ। यदि भाइ बहिनीहरूलाई आजको यो क्लास मन पर्यो र उपयोगी लाग्यो भने भिडियोलाई एउटा लाइक र आफ्ना कक्षाका साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। हाम्रो आगामी नयाँ भिडियोहरू, महत्त्वपूर्ण पाठका अभ्यासहरू र परीक्षा तयारीका विशेष क्लास तपाईँहरूबाट नछुटुन् भन्नका लागि च्यानललाई अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिचिराख्नुहोला, जसले गर्दा नयाँ भिडियो आउने बित्तिकै तपाईँको मोबाइलमा तुरन्तै नोटिफिकेसन आउनेछ। तपाईँहरूलाई कुनै प्रश्न वा समस्या भए तल कमेन्टमा लेख्नुहोस्। आगामी नयाँ पाठको भिडियोमा हाम्रो फेरि भेट हुने नै छ। यतिन्जेलसम्म राम्रोसँग पढ्दै गर्नुहोला। धन्यवाद, नमस्कार।